केपीजीको नेतृत्वमा सरकार गठन भएको छ, हाम्रो पार्टीबाट पनि साथीहरू जानुभएको छ। म यति मात्रै भन्छु कि हामीले जुन सात बुँदेमा उभिएर एमालेसँग हामीले गठबन्धन गरेका छौँ, त्यो कुरो हामीले बिर्सिनुहुन्न, त्यसको स्पिरिट हामीले बिर्सिनुहुन्न। त्यसमा संविधान संशोधनको कुरा आउला, स्थिरताको कुरा आउला, भ्रष्टाचार नियन्त्रणको कुरा आउला, सुशासनको कुरा आउला, अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने कुरा आउला या जनतालाई राहत दिने कुरा आउला, रोजगारी सिर्जना गर्ने कुरा आउला। यी सबै कुराका बारेमा पनि चाहिँ हाम्रा साथीहरूले पनि, यो सरकारले पनि अलिकति पनि यसलाई बिर्सिने चाहिँ हामीसँग स्पेस छैन, किनभने जनतामा असन्तुष्टि छ, निराशा छ। भोलिको दिनमा चाहिँ जनता दुई तिहाईको सरकार असन्तुष्ट हुने बित्तिकै जनता सडकमा आउने परिस्थिति बन्यो भनेपछि यसले आम नागरिकलाई पनि, यसले मुलुकलाई पनि, मुलुकको शासन व्यवस्थालाई पनि यसले प्रहार गर्न सक्दछ। त्यसकारण यस्तो अवस्थामा यो सरकारको क्षमता निर्माण गर्ने र त्यो क्षमताको पूर्ण रूपमा सदुपयोग गर्ने काममा हामी केन्द्रित हुनुपर्छ।